दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहनुहोला। आज जेठ 12 गते देशभर कहाँ कहाँ कस्ता कस्ता घटनाक्रम भए, राजनीतिक घटनाक्रम, व्यथिति विसङ्गति कहाँ के कसरी आज दिनभर नेपालको राजनीतिक मोडियो त यसबारेमा विशेष जानकारी दिनेछौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाएको बैठकले निकाल्यो यस्तो निष्कर्ष। गृहमन्त्री रमेश लेखकलाई दोष मात्र लगाइयो, प्रमाणित हुने दोष छैन, रमेश लेखक निर्दोष भएको दावी। गृहमन्त्री विवादमा तानिएको भिजिट भिसा प्रकरणमा नेकपा माओवादी केन्द्रले पनि माग्यो गृहमन्त्रीको राजीनामा। गंगानारायण श्रेष्ठ बने माओवादी केन्द्रको सचिव, पार्टी एकीकरण, यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको उत्तेजक अभिव्यक्ति, अबदेखि नदौरियोस् काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको चेतावनी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, 84मा हुनेछ महासंग्राम। बजेट आउने दिन काठमाडौँमा एमाले राजावादी सडकमा ओर्लिने, कसको होला जित, महासंग्रामको तयारी। ओलीले अराजक शैलीमा दिए आफ्ना कार्यकर्तालाई यस्तो निर्देशन। सुनिता डंगोल खनिन मेयरमाथि फेरि एकपटक। सडक विभागको महानिर्देशक परिवर्तन, नयाँ महानिर्देशकमा डा जयसी नियुक्त, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भन्सार प्रमुखलाई कुटपिट गरेको आरोपमा धनगढीका 4 नगर प्रहरीको फन्दामा। र ग्यास लिक भएर आगलागी हुँदा दाजु बहिनीको मृत्यु। रोशनी शाहीको 2 पेजको नोट, छोरा तिम्रो लागि केही गर्न सकिन माफ गर, यसबारेमा पनि जानकारी। दीपक खड्का किन खनिए कुलमान घिसिङमाथि। प्रधानमन्त्रीलाई ओलीको जवाब, राजधानी कुनै दलको निजी सम्पत्ति होइन, कसैको वीरता होइन, राप्रपाले दियो कडा जवाब। काङ्ग्रेस बैठकमा शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सुन्ने तयारी। जीबी राईलाई काङ्ग्रेस र नेकपा एमाले मिलाएको आरोप, रवि र छविलाई कारागारभित्र गर्मी खुवाउँदै सरकार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सामाजिक सञ्जाल र मिडियाले आरोप लगाएकै भरमा गृहमन्त्रीको राजीनामा मागेको भन्दै डा शेखर कोइरालामाथि सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र प्रश्न उठेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज सोमबार बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा डा शेखर कोइरालालाई स्पष्टीकरण सोध्ने समझदारी बनेको संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। डा शेखर कोइराला भने उपत्यका बाहिर भएका कारण बैठकमा उपस्थित भएका थिएनन्। आरोप लागेको कर्मचारीमाथि समेत छानबिन सुरु नहुँदा डा शेखर कोइरालाले गृहमन्त्रीको राजीनामा मागेको विषयमा बैठकमा छलफल भएको छ। प्रमुख सचेतक घिमिरेले भने यस विषयमा सभापतिजीले बोलाएर सोध्ने भन्ने भएको छ। उनले कर्मचारीमाथि लागेको आरोपमा कर्मचारी नै जवाबदेही हुने भन्दै छानबिनले पुष्टि नगरी गृहमन्त्रीको राजीनामा माग्नु गलत हुने उनको दावी छ। बैठकका निर्णयबारे जानकारी गराउने क्रममा प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने स्पष्टीकरणको विषय खुलाएका थिएनन्। उनले विषयको गहिराईमा नपुगी नेताहरूबाट टिप्पणी भएको बताएका छन्। सायद उहाँहरू विषयको गहिराईमा नपुग्नु भएको होला। पूर्व महामन्त्री समेत रहेका डा शशाङ्क कोइरालाले पनि गृहमन्त्री रमेश लेखकमाथि चरित्र हत्या गर्ने र लालछना लगाउने काम भएको आरोप लगाएका छन्। पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै शशाङ्क कोइरालाले गृहमन्त्रीले आजको जुन कुरा राख्नुभयो छर्लङ्ग भए, एक इन्च पनि उहाँले तलमाथि गल्ती गर्नुभएको छैन। उनले गृहमन्त्रीको राजीनामा माग गर्नेहरूलाई बोलाएर सोध्न सभापति देउवालाई आग्रह गरेको बताएका छन्। गृहमन्त्रीको राजीनामा माग्ने पार्टीका नेताहरूलाई बोलाएर सोध्न पार्टी सभापतिलाई भनेका हौं। एक आपसमा मुठभेड गरेर काङ्ग्रेसलाई फाइदा हुँदैन। शेखर कोइराला, सुनिल शर्मा र राजेन्द्र बजगाईसँग स्पष्टीकरण सोध्ने काङ्ग्रेस बैठकले निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीबाट कल्पना नै नगरेको अभिव्यक्ति आएको बताएका छन्। नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति प्रधानमन्त्रीले दिन नहुने उनको भनाइ छ। केपी शर्मा ओलीले हिजो आइतबार नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै जेठ 15 गते काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिएका थिए। व्यवस्था विरोधी आन्दोलनलाई लक्षित गर्दै उनले भनेका थिए, 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, त्यसका लागि तयारी रहनु।
उक्त भनाइप्रति लक्षित गर्दै पार्टीको पदाधिकारी बैठकपछि थापाले भने, हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भने सम्माननीय प्रधानमन्त्रीले त्यस्तो भन्नुहुन्छ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यसले यो जे जस्ता कुराहरू बाहिर सुन्यो, आइन्दा यस्ता कुराहरू नदोहोर्याउन्। कसैलाई पनि निस्तेज पार्ने गणतन्त्रमा छुट छैन, कसैलाई धम्की दिन पाइँदैन। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालले आवश्यकता अनुसारको विद्युत आपूर्ति गरिरहेको बताएका छन्। कुलेश्वर स्थित नोन लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा मन्त्री दीपक खड्काले विद्युत जानु नेपालमा विद्युत कम नभएर नभई विद्युत विपदजन्य घटनाले पारेको अवरोधका कारण जाने गरेको बताएका छन्। उनले सरकार उपभोक्ताले सुरक्षित र भरपर्दो विद्युत पाओस् भन्ने चाहना अनुसार काम गरिरहेको दावी समेत गरेका छन्। कृत्रिम कुराहरू प्रचार प्रसार गरेर बत्ती छैन भन्ने भ्रम फैलाइएको उनको आरोप छ। मन्त्री दीपक खड्काले नेपालले अहिले विद्युत आयात गर्न नपरेको भन्दै नेपालकै विद्युत बढी भइरहेको बताएका छन्। उनले विगतको भन्दा राम्रोसँग विद्युत आपूर्ति भइरहेको दावी गर्दै हल्लाको पछाडि नलाग्न आग्रह समेत गरेका छन्। बत्ती रहेको गइरहेको कुरा हामीसँग विद्युत कम भएर होइन, हामी के चाहन्छौँ भने सुरक्षित र भरपर्दो विद्युत उपभोक्ताले प्राप्त गर्न सकुन् भन्ने चाहन्छौँ। बाहिर बजारमा हल्ला गरी जस्तो विषय होइन। हावाहुरी चट्याङका कारण कतै अवरुद्ध हुन पुग्ने र त्यसका कारण बत्ती रोकिने विषय हो। त्यसो भएको कारणले यो गत वर्ष पनि थियो, अघिल्लो वर्ष पनि थियो। भोलि पनि हावाहुरी आएको बेला जुन मान्छेको काबु बाहिर हुँदा यस्ता घटना हुने गर्दछन्, त्यसलाई सकेसम्म चाँडो सञ्चालनमा ल्याउने प्रयत्न गरिरहनु भएको छ। मन्त्री खड्काले भने कृत्रिम कुराहरू प्रचार प्रसार गरिएको पाइन्छ, त्यस्तो अवस्था होइन। हामीले अहिले आयात गरेका छैनौँ, हाम्रो विद्युत बढी भइराखेको छ, आवश्यकता अनुसारको विद्युत सप्लाई गर्न सकिरहेका छौँ। उपभोक्ता देशवासीलाई आग्रह गर्छु, हिजोभन्दा आज राम्रोसँग विद्युत सप्लाई भइराखेको छ, हल्लाका पछाडि नलाग्नुहोला। मन्त्री दीपक खड्काले विद्युत नगएको समयमा पनि बत्ती गयो भनेर आतंक फैलाउनेहरूलाई कानुनी कारवाही गरिने चेतावनी समेत दिएका छन्। नो लाइट शाखामा विद्युत आपूर्ति भइरहेको भए पनि नभएको भन्दै फोन आउने गरेको र क्रस चेक गर्दा बत्ती रहेको पाइएको उनको दावी छ। आतंक फैलाउने र दुःख दिने हिसाबले टेलिफोन गर्नेहरूको नम्बर नोट गरेर प्रहरलाई दिन आग्रह समेत गरेका छन्। धेरैजसो अझै पनि फेक कलहरू आइरहेको कुरा बाहिरिएको छ। 24 घण्टा टेलिफोन उठाउने र 24 घण्टा अवरुद्ध भएको ठाउँमा सप्लाई पनि दिने उहाँहरू ट्याली पनि गर्नुहुँदो रहेछ। मेरो एरियामा गयो भन्नुहुन्छ, उहाँहरूले क्रस चेक गर्नुहुँदो रहेछ। क्रस चेक गर्दा बत्ती नगएको पाइएको छ। कुनै कुनै कारणले र्युमर गइरहेको हो भने त्यसो नगरिदिनु आग्रह गर्छु। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। तिनकुनेमा चैत्र 15 गतेको भएको प्रदर्शनको नेतृत्व गरेका दुर्गा प्रसाई सहित 61 जना विरुद्ध आइतबार जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। दुर्गा प्रसाईले राज्य विरुद्धको कसुरसँगै आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र सङ्गठित अपराधको कसुरमा सजाय माग गरिएको छ। अरूलाई भन्दा प्रसाईलाई बढी कसुरमा प्रतिवादी बनाइएको छ। दुर्गा प्रसाईले भने बयानका क्रममा त्यस दिन आफ्नो प्रत्यक्ष संलग्नता नरहेको दावी गरेका छन्। अनुसन्धानका क्रममा गरेको बयानमा उनले आन्दोलनलाई हिंसात्मक बनाउने उद्देश्य नभएको बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भने राम्रो चिनजान भए पनि सम्बन्ध भने राजा र जनताको जस्तो भएको बताएका छन्। 5 वर्ष पहिलादेखि नै राजा ज्ञानेन्द्र शाहलाई पटक पटक भेटेको दुर्गा प्रसाईको बयान छ। उनले ज्ञानेन्द्रका निजी सचिव मार्फत भेट हुने गरेको बयानमा खुलासा गरेका छन्। उनले आफू पहिले माओवादीमा लागेर गणतन्त्र ल्याउन भूमिका खेले पनि यो व्यवस्था ठिक नलागेर संवैधानिक राजसंस्थाको बाटोमा लागेको बयान दिएका छन्। उनले ज्ञानेन्द्रलाई फर्किन पटक पटक भेटेर आग्रह गरेको बताएका छन्। ज्ञानेन्द्रलाई 2081 चैत्र 14 गते निजी सचिव मार्फत महाराजगञ्जमा रहेको निर्मल निवासमा भेटेको बयान दिएका छन्। नवराज सुवेदी सहित सबै राजावादीको उपस्थितिमा छलफल गरेर राजसंस्था फर्काउनका लागि जनआन्दोलन समिति नै बनाएको बताएका प्रसाईले यसको परिचालन तथा व्यवस्थापनको जिम्मा भने राप्रपाका महामन्त्री धवल शमशेर राणाको भएको आरोप लगाएका छन्। आफू धवल शमशेर मातहत रहेर जनआन्दोलन परिचालन गर्ने भूमिकामा रहेको र उक्त भूमिका नवराज सुवेदीले दिएको उनको बयान छ। चैत्र 15 गतेको कार्यक्रम पनि ज्ञानेन्द्र पोखराबाट फर्किँदा विमानस्थलबाट निवाससम्म लैजाँदाको र्यालीकै निरन्तरता भएको जवाब दिएका छन्। तिनकुने प्रदर्शनलाई हिंसात्मक बनाउने योजना नरहेको दावी गर्दै एक हप्ताको अल्टिमेटम दिएर माग सम्बोधन गर्न अपिल गर्ने र 21 गतेदेखि विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गर्ने कार्यक्रम रहेको दावी उनको रहेको छ। नेपाल बन्दसम्मका कार्यक्रम अगाडि सार्ने योजना रहेको उनले सुनाएका छन्। कार्यक्रमका लागि रकम कसैबाट पनि सङ्कलन नगरेको दावी गरेका प्रसाईले आफूले र आफ्नो अभियानका साथीहरूबाट रकम जुटाएको बयान दिएका छन्। आफू कार्यक्रम स्थलमा पुग्नु पहिले नै प्रहरीले असुर ग्यास र गोली चलाएको बताउँदै दुर्गा प्रसाईले भनेका छन्, जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी हुन्। निजले आन्दोलनको जनकमान्डर मलाई घोषणा गरेका हुन्। आन्दोलन परिचालन कमिटिका संयोजक धवल शमशेर माथत रही मैले यो आन्दोलनको नेतृत्वलाई सहयोग गर्ने हो। मेरो भूमिका आन्दोलन अगाडि बढाउने हो, अरू मिलाउने भूमिका धवल शमशेर राणाको हो। तिनकुने प्रदर्शनमा आउँदा आफू साइत हेराएर र आमाको हातबाट दही खाएर पुगेको दुर्गा प्रसाईले बयानमा बताएका छन्। तर तिनकुने पुग्दा स्थिति असामान्य भएको, आफ्नै गाडीमा पनि असुर ग्यास प्रहार भएको र गोली कानको नजिकबाट गएको उनको दावी छ। कार्यक्रम स्थल आसपासका घरमा हात हतियार सहितका मान्छे देखेपछि आफूलाई मार्ने योजना बनाएको लागेपछि गाडीको अगाडि गई आफै चलाउन थालेको उनले जवाब दिएका छन्। गाडी चलाइरहेको ड्राइभरलाई बाहिर निकाली चालक सिटमा आफै बसी आफ्नो ज्यान जोगाउन आओ आओ भन्दै आफू पनि बाँच्न र अरूलाई पनि बचाउन भनी प्रहरीको घेराभित्र जान अगाडि गाडी बढाएको हुँ। गाडी तीव्र गतिमा कुदाएको छैन, प्रहरलाई घाउचोट हुने गरी गाडीले पेलेर लगेको छैन, बरु सो समयमा मेरो गाडी फुटाइएको छ। म आफू सुरक्षित हुनका लागि मात्रै प्रहरीको घेराभित्र हतार हतार गएको हुँ। उनले आफूले सरकारी तथा निजी सम्पत्तिमा तोडफोड तथा आगजनी नगरेको दावी समेत गरेका छन्। ती आगो लगाउने र तोडफोड गर्ने मान्छे आफूले नचिन्ने उनको दावी छ। भिडभाडमा आन्दोलनमा साधारण घाइते हुनु स्वाभाविक भएको पनि उनको बयान छ। त्यस दिन उक्त क्षेत्र निषेधित हो कि होइन भन्ने पनि परिस्थितिका कारण सोच्न नसकेको प्रसाईले बयानमा भनेका छन्। आन्दोलनकारीलाई उत्तेजित बनाउने काम प्रहरीले नै गरेको उनको आरोप रहेको छ। सुरक्षा घेरा तोडेर अगाडि बढेपछि प्रहरीले नै आफूमाथि मञ्चसम्म पुर्याइदिएको पनि दुर्गा प्रसाईले बताएका छन्। प्रहरीले कार्यक्रम हुने नदिने गरी बल प्रयोग गरेपछि आवेगमा आएर संसद भवन र एयरपोर्ट कब्जा गर्नुपर्छ भनेको उनले जिकिर गरेका छन्। अपरिचित व्यक्ति हातमा पेस्तोल बोकेर आफूतिर आउँदै गरेको सूचना पाएपछि 10 मिनट भन्दा बढी मञ्चमा नबसेको बताए पनि कसले त्यसको सूचना दियो भन्ने बताउन चाहेका छैनन्। त्यसपछि आफू सटरभित्र पसेको र आफू पुग्नु पहिले नै पुष्कर खतिवडा लगायत त्यहाँ बसिरहेको उनको भनाइ छ। त्यहाँबाट 4:30 बजीतिर मुकुन्द रिजालको गाडी झिकाएपछि खतिवडा र आफ्ना सहयोगी सहित इमाडोल पुगेको दुर्गा प्रसाईले बयानमा भनेका छन्। उनको घरमा बसिरहँदा कर्फ्यू लागेको जानकारी पाएपछि अब बस्न ठिक छैन भनेर भक्तपुर काभ्रे सिन्धुली हुँदै भारततर्फ भागेको दुर्गा प्रसाईको बयान छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बजेट आउने दिन अर्थात् जेठ 15 गते नेकपा एमाले र राजावादी सडकमा एकैपटक उत्रिने भएका छन्। त्यहाँ निकै ठुलो महासङ्ग्राम हुने देखिएको छ। राजसंस्था पुनर्स्थापनाका लागि राजावादीहरूले आन्दोलनको घोषणा गरेकै दिन नेकपा एमाले पनि सडकमा उत्रिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 15 गते दिउँसो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने भन्दै कार्यकर्तालाई उत्साहित र निर्देशन दिएका छन्। राजावादीहरू कुनै महान उद्देश्यका लागि नलडेको बताउँदै ओलीले सरकार मौन भएको बेलालाई फाइदा लिएर उनीहरू अनावश्यक पूर्ति देखाइरहेको दावी गरेका छन्। यता राजावादीहरू पनि राजसंस्था पुनर्स्थापनाका लागि जेठ 15 गते कडा आन्दोलन गर्ने तयारीमा जुटेका छन्। एकै दिन दुवै पक्षको आन्दोलन काठमाडौँ केन्द्रित प्रदर्शन हुँदा स्थिति गम्भीर बन्ने देखिएको छ। सुरक्षा संयन्त्रलाई पनि निकै कडा पार्ने काठमाडौँ प्रहरी प्रवक्ताले जानकारी दिएका छन्। काठमाडौँमा यतिखेर आन्दोलन जारी रहँदा भने गत चैत्र 15 गतेको आन्दोलन पनि उता समाजवादी मोर्चाले एउटा कार्यक्रम र यता दुर्गा प्रसाई नेतृत्वको आन्दोलन दुई ठाउँमा थियो र यता दुर्गा प्रसाई नेतृत्वको आन्दोलनमा हिंसा भड्किएको थियो, जसका कारण सुरेश रजक पत्रकार सहित दुईजनाले अनाहकमै अकालमै ज्यान गुमाउनु परेको थियो। त्यस्तै त्यसको ठिक 2 महिनापछि जेठ 15 गते यता नेकपा एमाले र राजवादीहरू बीचको मुठभेडको सम्भावना देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो नै आफ्ना नेता कार्यकर्तालाई काठमाडौँ कब्जा गर्ने गरी आफ्ना पार्टीका नेता कार्यकर्तालाई तयारी अवस्थामा रहन उनले आग्रह गरेका थिए, ताकि अराजक मचाउन केपी ओलीले आफ्ना कार्यकर्ता उक्साएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गङ्गानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा नेकपा माओवादी केन्द्रमा समायोजन भएको छ। सोमबार ललितपुरको ग्वार्कोमा एक कार्यक्रमका बीच श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको हो। समायोजन कार्यक्रममा माओवादी केन्द्रका महासचिव देव गुरुङले श्रेष्ठ नेतृत्वको नेसपा माओवादी केन्द्रमा समायोजन भएको घोषणा गरेका छन्। साथै उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र श्रेष्ठ बीच 5 बुँदे सहमति भएको बताएका छन्।
अनुसार पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुने र पार्टीको कार्यक्रम नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्तिको हुने सहमति भएको छ। त्यस्तै समाजवादी क्रान्तिका लागि परिस्थिति अनुसार सडक, सदन र सरकार लगायतका सबै प्रकारका आन्दोलनका स्वरूपलाई अवलम्बन गरिने र तत्कालका कार्यनीतिका विषयमा पार्टीभित्र छलफल र आपसी सहमतिको आधारमा तय गरिने सहमति भएको छ। साथै पार्टीमा विचारको स्वतन्त्रता र काम कारबाहीमा एकरूपताको जनवादी केन्द्रीयता सैद्धान्तिक मान्यता अनुसार पार्टी सञ्चालन गरिने र कतिपय वैचारिक विषयहरूमा महाधिवेशनसम्म पार्टी पंक्तिमा छलफल गर्न सक्ने सहमति भएको बताइएको छ। महासचिव देवप्रसाद गुरुङका अनुसार श्रेष्ठलाई माओवादी केन्द्रको केन्द्रीय सचिवको जिम्मेवारी समेत दिएको छ। पार्टीले मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद हुनेछ। पार्टीको कार्यक्रम नेपाली विशेषता अनुरूपको समाजवादी क्रान्तिको हुनेछ। समाजवादी क्रान्तिका लागि परिस्थिति अनुसार सडक, सदन र सरकार लगायतका सबै प्रकारका आन्दोलनलाई स्वरूपमा अवलम्बन गरिनेछ। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक उक्त प्रकरणमा गृहमन्त्री लेखकको गल्ती नभएको निष्कर्ष निकालेको हो। बैठकमा गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणबारे सविस्तार जानकारी गराउनु भएको र त्यसमा आफ्नो पनि कुनै कमी कमजोर र गल्ती नरहेको कुरा राख्नु भएको काङ्ग्रेस प्रवक्ता डा प्रकाश शरण महतले बताएका छन्। बैठकले गृहमन्त्री लेखकको कुरालाई पूर्ण रूपमा विश्वास गरेर उनको उक्त प्रकरणमा कुनै संलग्नता नरहेको निष्कर्ष निकालेको बैठकपछि प्रवक्ता डा महतले जानकारी दिए। साथै बैठकले भिजिट भिसा प्रकरणमा संलग्नमाथि निष्पक्ष छानबिन गरेर कानुनी कारबाही हुनुपर्ने माग समेत गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। जेठ 15 गतेदेखि राजसंस्था फर्काउनका लागि निरन्तर आन्दोलनको घोषणा गरेको जनआन्दोलन परिचालन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सडकमा एक्लै हिँडेर देखाउनका लागि चुनौती दिएको छ। समितिले एक विज्ञप्ति जारी गर्दै नेकपा एमालेका कार्यकर्तालाई जेठ 15 गते काठमाडौँ कब्जा गर्नका लागि ओलीले आह्वान गरेको विषयप्रति प्रश्न उठाउँदै भन्यो, ज्ञानेन्द्र शाह जस्तो त्यही दिन सडकमा एक्लै हिँडेर देखाऊ, समितिका प्रवक्ता स्वागत नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राजधानी काठमाडौँ कब्जा गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिले उहाँ केवल सुरक्षाकर्मीको कब्जामा रहेर मात्र सुरक्षित हुनुहुन्छ, देश अहिले उहाँको कब्जामा छैन भन्ने प्रमाणित गरेको छ। त्यसैले शान्तिपूर्ण संवैधानिक राजसंस्था सहितको व्यवस्थाका लागि आत्मसमर्पण गर्न पनि हामी सुझाव दिन चाहन्छौँ। राजधानी कब्जा गर्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीले राजा सरह एक्लै सो दिन आफ्ना सुरक्षाकर्मी र पाली प्रसिद्ध समूह बिना एक्लै सडकमा हिँडेर देखाउन चुनौती दिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। रोशनी शाही आत्महत्या, कृष्णबहादुर महरालाई सिद्धाएर आफू पनि सकिन्, छोराका नाममा 2 पृष्ठ लामो चिठी। आइतबार भक्तपुरमा फेला परेकी रोशनी शाही तिनै व्यक्ति थिइन् जसले राजनीतिमा अनेकन सम्भावना बोकेका र प्रतिष्ठामा कुनै दाग नभेटिएका कृष्णबहादुर महरालाई एक झमटमा बर्बाद पारिदिन्। महरा प्रकरणदेखि नै रहस्यमय पात्रका रूपमा चर्चामा आएकी उनको मृत्यु पनि यति बेलासम्म रहस्यमय नै बनेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई जबरजस्ती गर्ने मुद्दा हालेकी स्वास्थ्यकर्मी रोशनी शाही भक्तपुरमा मृत फेला परेकी छन्। भक्तपुरको सूर्यविनायक 2 बृहस्पति मार्ग स्थित लक्ष्मीश्वरी महतोको घरमा 30 महिनादेखि डेरा गरी उनी बस्दै आएकी थिइन्। शनिबार दिनभर उनको चालचुल थियो, तर आइतबार बिहानदेखि न उनी देखा परिन् न त बन्द कोठा नै खुल्यो। दिउँसो 12-1 बजेसम्म पनि कुनै चालचुल नभएपछि घरमा बस्नेहरूले झ्यालबाट चिहाएर हेर्दा उनी भुइँमा लडेको देखे अनि प्रहरीलाई खबर गरे। पति चित्रजङ शाही एक गैर सरकारी संस्थाको जागिरका क्रममा विराटनगरमा थिए। सर्लाहीको हरिवनमा मुख्य कार्यालय रहेको बागमती सेवा समाजको विराटनगर शाखामा उनी कार्यरत थिए। दिउँसो 12 बजे प्रहरी घटनास्थलमा पुगेपछि रोशनीका पतिलाई प्रहरीले घटनाबारे अवगत गरायो। खबर पाएको एक घण्टाभित्रै उनी जहाज चढेर काठमाडौँ ओर्लिए। विमानस्थलबाट सिधै घटनास्थल पुगे। त्यसपछि स्थानीय जनप्रतिनिधिको रोबहरमा प्रहरीले ढोका फोड्यो। रोशनीको प्राण थिएन। यस्तो दृश्य देखेपछि पतिले त्यति अचम्म मानेनन्। प्रहरीसँग भने, पहिला पनि ओभरडोज ट्याब्लेट लिएका घटना छन्, त्यस्तै भएको होला। झ्याल ढोकामा चुक्कुल लगाएर मृत फेला परेकी कोही कसैप्रति शङ्का त भएन। उनले आत्महत्या नै गरेको निष्कर्षमा प्रहरी, पति र प्रत्यक्षदर्शी पुगे। तर के सेवन गरेर ज्यान गुमाइन् अहिलेसम्म केही खुलेको छैन। प्रहरीलाई पतिले बताए अनुसार अत्यधिक औषधि सेवन गरी रोशनीले यसअघि पटक पटक आत्महत्या प्रयास गरेकी थिइन्। यही आधारमा प्रहरीले अत्यधिक औषधि सेवनबाट मृत्यु भएको अनुमान गरेको छ। उनको शव पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पताल लगिएको छ। अरू कुरा त्यहाँको रिपोर्ट आएपछि मात्रै भन्न सकिने प्रहरी वृत्त थिमीका एसपी नवराज ढुङ्गानाले बताएका छन्। रोशनीले दुईवटा कागजमा छोराका नाममा सुसाइड नोट लेखेका छन्। उनका एकमात्र छोरा अहिले अमेरिकामा बस्दै आएका छन्। तिमी कुरा बुझ्नेछौ बाबु, तिम्रो भविष्यको लागि मैले केही गर्न सकेको छैन। उनले लेखेका छन्, खुसी भएर बाँच्नु, म त यस्तै भएँ। दुवै पानामा उनले छोरा बाहेक अन्य प्रसङ्ग केही लेखेका छैनन्। महरा प्रकरणका नै उनको मानसिक स्वास्थ्यमा समस्या रहेको पति चित्रजङ्गली प्रहरले बताएका छन्। महरा सर हाम्रो अभिभावक जस्तो मान्छे, उहाँमाथि जे जे भयो सब मानसिक स्वास्थ्यको गडबडीले भएको थियो, प्रहरी र प्रत्यक्षदर्शी माझ उनीले भन्दै थिए। उनको मानसिक स्वास्थ्यकी समस्याका कारण अनेकन पारिवारिक तथा सामाजिक समस्या झेल्नु परेको पतिको भनाइको आशय रहेको छ। दर्शक महानुभाव, त्यसैगरी जापान जाने प्रयत्न प्रधानमन्त्री केपी शर्मा ओली बाधक बनेपछि काङ्ग्रेस एमालेसँग रिस फेर्ने मुडमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन पुगेका छन्। ए रिस पोख्ने क्रममा गत हप्ता 4 समितिका संयोजक नै फेरिदिए। आफूलाई नियमित सूचना दिने नेकपा एमालेका सुराकीलाई सूचना सम्बन्धी संयोजक बनाए। काङ्ग्रेसलाई हटाएर एमालेलाई नेता तोके, तर उनको निर्णय लामो समय टिकेन। यसअघि सूचना प्रविधि समितिको संयोजकमा वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धर, सुशासन समितिमा 26 का ख्यामराज तिवारी, सम्पदा समितिमा वडा नम्बर 8 का आशामान सङ्गत र विधायन समितिमा वडा नम्बर 23 का मचा राजा महर्जन रहेका थिए। सधैँ साथ दिँदै आएका यी चारजनालाई हटाएर बालेनले जेठ 1 गते बेलुका 5 बजे पत्र पठाए। महानगर प्रवक्ता नवीन मानन्धरलाई हटाउनुका पछाडि अरू त केही कारण नै थिएन। पछिल्लो पटक बालेनसँग सिङ्गौरी खेलेपछि उनी शिकार भए। समितिबाट झिकिए पनि मानन्धरलाई प्रवक्ताबाट हटाउन भने बोर्डबाटै अनुमोदन गराउनु पर्ने प्रावधान रहेको छ। रोचक त के छ भने सुशासनमा नयाँ ल्याइएका दलबहादुर कार्कीले काङ्ग्रेसबाट जितेका हुन्। उनी गगन थापा निकट भए पनि बालेनको पछि लाग्ने भन्दै आलोचित छन्। सुशासन जस्तो महत्त्वपूर्ण समितिमा वडा नम्बर 30 का कार्की ल्याइए, तर उमेरले वृद्ध छन्, के बोल्छन् पनि थाहा हुँदैन। स्रोत भन्छ, सामान्य धपेडी पनि सहन नसक्नेले कसरी सुशासन देलान् भनेर कर्मचारी मुखामुख गर्न थालिसकेका थिए। आसमानको ठाउँमा वडा नम्बर 24 का विनोद कुमार राजभण्डारलाई संयोजक बनाइयो। 23 का मचाराजा महर्जनको सट्टामा रविको रासोपाबाट जितेकी 16 की रेजिना श्रेष्ठलाई ल्याइयो। बालेनको उक्त कदमले विरोधीलाई सङ्गठित हुन मौका दिएको भन्दै वडाध्यक्षहरू खासखुस गर्न थालेका थिए। बालेनलाई उपाय सिकाउने कानुनी सल्लाहकार ओमप्रकाश अर्याल हुन्, जसले संसद विघटनदेखि सबै कुरामा ओलीलाई हाराबारा खेलाएका थिए। एमालेबाट जितेकी उपमेयर सुनिता डङ्गोलाई यी कुरामा कुनै मतलब नभएपछि अधिकांश वडाध्यक्ष खुसी नै थिएनन्, जसको शिकार अब बालेन शाह बनेका छन्। आफ्नै ठाप्लोमा ठूलो भारी पर्ने देखिएर उनी तनावमा छन्।